सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो छोरी, आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर सन्तान खोज्न अहिले आदरणीय बुवा आमा यतिखेर पर्वतदेखि चितवन भरतपुर आउनु भएको छ। 14 वर्ष अगाडिदेखि सम्पर्कविहीन 14 वर्षकै छोरी, जसको खोजीका लागि परिवारले धेरै प्रयत्न गर्यो। स्कुलको एउटा सामान्य कुरा, शिक्षकले कुनै कुरामा हप्काएको एउटा विषय हो भन्ने मैले बुझेको छु, जुन कारणले आजसम्म त्यो बच्चा फर्किएको अवस्था छैन। आज 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको आफ्नो छोरी, एउटा घरको इज्जत, एउटा घरको लक्ष्मी आज हराउँदा यो घर साँच्चीकै पीडामा छ। न कुनै चाडमा खुसी हुन सकेका छ, न कुनै दिन खुसी हुन सकेका छ। हरेक दिन पीडामा छ। बाध्यताले कहीँ हाँस्नु पर्यो होला, तर त्यो हाँसो भित्र पनि पीडा छ। त्यसकारण कतै भेटिन्छ कि, कतै छ कि, आउँछ कि भन्ने आशा बोकेर अहिले उहाँहरू यहाँसम्म आइपुग्नु भएको हो। मैले नानीको तस्बिर यहाँ सार्वजनिक गरेको छु। अहिले उमेरले 28 वर्षको पुगिन्। कुनै अवस्थामा कहीँ भए, कुनै ठाउँमा कसैले देखे, कसैसँग भए खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार।
नमस्कार अर्जुन भुसालजी, मेरो नाम सुमन्तनाथ सुवेदी,
हजुरको शुभ नाम? हजुरको छोरीको नाम?
सुधा सुवेदी।
सुधा सुवेदी।
हजुर
सुधा 14 वर्षको उमेर हुँदा हराउनु भयो।
हजुर,
सामान्य थोरै घटना सेयर गर्न मिल्छ? कोही व्यक्तिको नाम चाहिँ नजोडिदिनुहोस्, तर घटनालाई थोरै सुनाइदिन मिल्छ भने प्लिज।
हस् मिल्छ। म त्यति बेला पनि म पेसाले टिचर थिएँ, अहिले सेवानिवृत्त भएँ।
ए हजुर हजुर।
र त्यति बेला छोरी हुन त छोरीको जन्म विक्रम सम्वत 2053 साल
ए 53 साल।
वैशाख 16 गते भएको हो। र उनी अब 8 कक्षामा पढ्ने छोरी हुन् र पढाइमा पनि अब्बल थिइन्, उनी दोस्रा हुन्थिन्। र घटना सामान्य नै हो, स्कुलको मैले त्यति ठुलो मानेको छैन। र ती कुराहरू सहन नसक्ने परिस्थिति कसरी बन्यो मलाई अचम्म लागिरहेको छ। र हामी यदि सङ्घर्षशील बुवा आमा छौँ र आज यहाँसम्म अब छोरीलाई खोज्दा खोज्दै धेरै दिन महिना वर्ष धेरै बिते, हामीले पछ्याइरहेका छौँ, कहीँ सोधनी भएको ठाउँमा सबैतिर गएका छौँ। र उनी अहिले हराएको पनि 14 वर्ष 9 महिना आज 25 दिन भयो। 25 दिनका दिन हामी यहाँ आइपुग्यौँ हजुर समक्ष। धेरै कुराहरू योभन्दा पहिला हजुरले धेरै खोजबिन गरेर अस्ति स्वस्तिकाको घटनाले पनि हामीलाई झझल्कायो, त्यो भएर हामी यहाँ समक्ष आयौँ। र छोरी मलाई लाग्छ पढाइमा अब्बल हुन् र उनले भाइलाई पनि सम्झाउने खालको उनको चाहिँ त्यस्तो थियो।
है हो।
र उनले जुन किसिमको गलत मार्ग लिइन्, उनी घरबाट जब स्कुलबाट त्यो घटस्थापना, स्कुलको नाम हो कालीगण्डकी एकाडेमी कुस्मा,
उनी पढ्ने स्कुलको नाम अनि ठेगाना, हजुरको अहिले जुन ठेगाना,
अहिले मेरो ठेगाना म कुस्मा नगरपालिका वार्ड नम्बर 8 मा जन्मिएको, चुवामा जन्मिएको र अहिले 6 नम्बर वार्डमा बसोबास गरिरहेको छ हाल।
नानी हराउँदा हजुरको बसाइ त्यहीँ थियो कि?
बसाइ त्यही नै थियो। अहिले जहाँ भए भन्दा थोरै 4-6 घर माथि, त्यो चालिसे चोक भन्छ, चालिसेकै घरमा हामीले पसल गर्थ्यौँ।
छोरीलाई केही भन्न चाहनुहुन्छ सुधालाई, यदि कहीँ भए, कुनै अवस्थामा भए
सुधा, यदि तिमीलाई हामीले धेरै प्रयत्न गऱ्यौँ खोज्नको लागि र बुवा आमाले केही भनेको अवस्था पनि रहेन। छोरी, अब हामी तिम्रै आशामा तडपिरहेका छौँ। हामीले 10-10 वर्षसम्म चाडबाडै मानेनौँ, कुनै किसिमको हामीलाई पर्व पनि आएन। र त्यसपछि अब उनै छोराहरूको भविष्यको लागि अब परम्परा चाडबाड मान्नुपर्छ भनेर विगत 4 वर्षदेखि टिका दसैँ तिहारमा लगाउन थालेका छौँ। र हामीलाई खुसी छैन, किनभने उसको चाहिँ कुनै त्यति बेला खोज नभएको पनि होइन, सामान्य बयान अरूका घटनाक्रमका बयानले दसैँ तिहारको चाडबाडको क्रमले गर्दाखेरि छोरीलाई खोजबिनमा थोरै कमी भएको मैले प्रशासनबाट पाएको छु। र जुन किसिमको अहिले पनि जुन त्यति बेला देखेका हौँ, कोही व्यक्तिसँग भन्ने व्यक्तिलाई बोलाएर सोधिदिए प्रशासनले भन्ने लागिरहेको छ।
के लाग्छ?
मैले जी प्रकारमा
छोरीले नराम्रो घटना घटाए जस्तो पनि लाग्दैन होला?
छैन, त्यस्तो केही होइन,
के लाग्छ एउटा बुवाको आत्माभित्रबाट छोरी?
त्यो एउटा सामान्य नै कुरा हो। किनकि विद्यालयमा पढ्ने विद्यार्थीलाई सरहरूले अब नोट, उनले एउटा एकाउन्टको नोट चाहिँ 8 कक्षामा पढ्ने छोरीले दुईजनासँगै भावना सुवेदी अर्को नमुना बोर्डिङमा पढ्ने र मेरो छोरी कालीगण्डकी एकाडेमीमा पढ्ने, दुईजनै राम्रो विद्यार्थी, तल्लो उपल्लो घर, सँगै बेलुका सरसल्लाह गर्ने, पढेर बसेर पढ्ने, उनीहरूले परस्परमा नोट साटेर बुझाएको अवस्था स्कुलमा टिचरलाई, र टिचरले थाहा नपाइकन राइट दिएर अनि मार्किङ गरेको अवस्था। भोलिपल्ट विद्यार्थीबाट सिकायत भएर सुधाले यसरी नोट चाहिँ चिटिङ गरेको भन्ने कुरा थाहा भएर सामान्य भनसुन भयो होला स्कुलबाट। तर त्यो कुराले मात्रै त्यसरी अनि भोलिपल्ट सरले पनि, प्रिन्सिपल सरले पनि बोलाएर सोधेर ठिकै छ तिमीले गल्ती नै गर्यौ भन्ने किसिमको चाहिँ एउटा फिल्म उसलाई भयो। र घरबाट टिका लगाएर त्यो एउटा पितृ विसर्जनको दिन थियो, औँसीको दिन, र भोलिपल्टबाट घटस्थापना सुरु हुने त्यो औँसीको दिन टिका लगाएर घर आएर अनि मम्मीलाई पसलमा रुँदै आएको अवस्था थियो। मम्मीले के भनिन्, म त टिचर बाहिर थिएँ,
सम्झिनुहुन्छ त्यो दिन?
हजुर, मेरो नाम कमला कुमारी शर्मा।
हजुरको नाम कसरी केही छोरीले त भन्दै आएको रुँदै आउँदाको त्यो समय
छोरी पहिला सुरुमा आउँदाखेरि रोइथिनन्, पछि अब प्रिन्सिपल सरले मैले मेरो सेटमा फोन गरेर, नम्बर थिएन, मोबाइल थिएन, सेटमा फोन गरेर सुधालाई पठाइदिनुहोस् म्याडम भन्नुभयो। अनि किन र सर भनेको थोरै काम छ भन्नुभयो। अनि गइन्, गएर फर्केर आउँदाखेरि रुँदै आइथिन्। त्यति बेला फर्केर आउँदाको अवस्था त रुँदै आएको।
कति बेर घरमा बसिन् त्यसपछि?
त्यति बेला धेरै बेर बस्नै पाइनन्, माथि सरासर आइथिन्, माथि गइन् कोठामा, केही थिएन, पैसा सैसा केही थिएन, भएको पैसा उनीसँग आफ्नो साथमा भएको पैसा पनि लै छैनन्, लाने अवस्थै छैन।
साथमा पैसा केही थियो कि थिएन?
अनि सरले के भन्नुभयो भने किन बोलाउनु पर्छ सरले भनेर भनेको, तिमी फेल भयो भनेर भन्नु, त्यति भन्नुभएको हामी भन्ने कुरो भयो।
साथीको साथ।
अनि नरौ छोरी, त्यति सरले भन्नुभयो, रुने कुरो भएन। अब बाबा पनि आउनुहुन्छ, आज आउनु दिनु हो। अब मैले पनि के भन्नुपर्छ, यहाँ गराएको हुनुहुन्छ, म फोन गर्छु, तिमी नहात्तिए भनेर मैले त्यति मात्रै भन्नु, अरू देख्न ओर्न पानी खान पनि केही गर्न पनि पाइनँ कि
कोही साथीहरूसित पैसा मागेर गएको अवस्था केही छ?
त्यस्तो अवस्था पनि छैन। अब उहाँ सबैले सोध्यौँ भन्नुभएको थियो, मैले त मेसै पाइनँ। अब छोरी हरायो भनेपछि त मेसो पाउने कुरो पनि भएन।
केही भन्नुहुन्छ सुधालाई आज?
सुधा छोरी तिम्रो एकदम तिमी छौ कि भन्ने आशामा छ म। एक दिन अब कतै केही कुरामा तिमी अप्ठ्यारोमा परेर बसेकी छौ, काहीँ केही जीवित भएर कुनै अप्ठ्यारोमा छौ भने पनि भन हामीलाई, तिमी छौ जस्तो अवस्थामा छौ त्यसरी हामीलाई खबर गर, जसरी भए बाँचेकी नै छौ भने आऊ छोरी, अरू के भन्नु छ र, हाम्रो सम्पर्कमा आऊ। हामी केही
अरू दाजुभाइ छोराहरू, हजुर छोराछोरीहरू?
अब दुईवटा छोरा छन् मेरो,
दुईवटा छोराहरू,
हजुर
नै क्या भाइ, उनीहरू पनि एकदम तडपिरहेका छन्। अब तिमी जहाँ छौ, तिमी यदि छौ भने यो दुनियाँमा छौ भने सम्पर्कमा आऊ, हामीले केही भनेका छैनौँ।
हाम्रो चाडबाड केही छैन, त्यसो घरमा रङ्ग रमाइलै छैन।
हामीले नभन्दा नभन्दै पनि यसरी बाहिर हिँड्नु राम्रो होइन। र अब जे हुने भयो हामी बिर्सिन्छौँ विगतका कुराहरू, अब भविष्यलाई कसरी हुन्छ, छोरीले बुवा आमाको सम्पर्कमा आऊ भन्ने हाम्रो एकदम हृदयदेखि नै बिन्ती छ।
होइन, एउटा आज समाजको एउटा असल मान्छे, शिक्षण पेसामा आबद्ध आदरणीय गुरु, जसलाई परेको यो वज्रपात, एउटा यो परिवारलाई परेको वज्रपातलाई म बुझ्न सक्छु। बहिनी सुधा, हजुर जहाँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ, कसैसँग कुनै अवस्थामा हुनुहुन्छ भने सम्पर्कमा आइदिनुहोस्। परिवार ठुलो कुरा हो। हिजो एक दिनको त्यो घटनाले मन आज भड्किएर आउनु नसकेको हुन सक्नुहुन्छ। धेरै त्यस्ता घटनाहरू कैयौँ हामीले थाहा पाएका छौँ। त्यसकारण घर ठुलो कुरा हो। यो परिवारले हिजो जसरी हजुरलाई सम्मान प्रेम गर्थ्यो, आज पनि उत्तिकै प्रेम गर्छ। प्रेममा कुनै कुनै कमी छैन। भाइहरू आज दिदीको पर्खाइमा हुनुहुन्छ, दिदी बहिनीहरू आफ्नो बहिनीको पर्खाइमा हुनुहुन्छ। साँच्चीकै एउटा समाजको शिक्षित परिवार, एउटा उज्यालो परिवार, आज इमान इज्जतमा बाँचेको परिवार, सायद कसैको बिगार्नु भएन उहाँहरूले, कसैलाई नराम्रो गर्नु भएन, आफ्नै स्वाभिमानमा बाँचेको यो परिवारमा जुन पीडा परेको छ, यो पीडाले त आज जति अहिले छ उहाँहरूलाई झन् गाह्रो पछि बनाउँछ, झन् बुढेसकाल लाग्छ, वृद्ध अवस्थाको भइन्छ। हरेक दिन यही कुराले आज उहाँहरूलाई चिन्तामा पुर्याउँछ, हरेक दिन पीडा दिन्छ। त्यसकारण सुधा जस्तो सुकै अवस्थामा भए पनि, कतै विवाह गरेर बसेको भए पनि, कोही वैवाहिक जीवनका 16, 18, 28 वर्षको मान्छेको हुन पनि सक्छ। यदि भएर कहीँ बस्नु भएको छ, इन्डियातिर गएर कसैसँग हुनुहुन्छ अथवा नेपालमै हुनुहुन्छ, कुनै ठाउँमा हुनुहुन्छ भने एकचोटि आफूलाई जन्म दिने आफ्ना भगवान रूपी बाआमा, आफ्नो परिवार सम्झेर सम्पर्कमा आइदिनुहोस्। कसैले केही भन्दैन, हजुरलाई कसैले गाली पनि गर्दैन। र व्यक्तिगत रूपमा आउन नसक्ने अवस्था भए पनि प्लिज हजुरले हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। तपाईँ भगवान हो, यो घरको इज्जत हो, यो घरको लक्ष्मी हो। यो इज्जत, यो लक्ष्मी फर्केर आउनुपर्छ। आइदिनुहोस्, सबैले खोजीमा साथ दिनुहोस्। सुधाको तस्बिर सार्वजनिक भएको छ। 14 वर्षको अगाडिको तस्बिर र आज धेरै चेन्ज हुँदैन, अलिअलि बनावट चेन्ज मात्रै हुने हो। त्यसकारण 5 वर्ष अगाडि कहीँ देख्नुभयो कि, 3 वर्ष अगाडि कहीँ देख्नुभयो कि, 10 वर्ष अगाडि कहीँ देख्नुभयो कि, 2 वर्ष अगाडि कहीँ देख्नुभयो कि, आजै नदेखे पनि 1 वर्ष अगाडि कहीँ हजुरले ती नानीलाई कहीँ भेटेको भए यो आसपासमा थिइन् भनिदिनु भयो भने पनि धेरै सहज हुन्थ्यो। एकचोटि सिङ्गो उहाँहरूका परिवार, आफ्ना आफन्ती, समाज, सबै क्षेत्रका नागरिकहरूले सुधाको खोजीमा जुटिदिन आग्रह गर्छु। म यो म्यासेजलाई संसारभरि पुर्याइदिन पनि आग्रह गर्छु। नमस्कार।